नेपालका लागि एससको पहिलो एआई ल्यापटप सार्वजनिक भएको छ। एससको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले नेपालका लागि यो एआई ल्यापटप सार्वजनिक गरिसकेको छ। र आज we are presenting you the brand new design of Asus VivoBook 15S। So हामीसँग यो नयाँ ल्यापटप रहेको छ। हामीले यसको एकदम 3-4 दिनदेखि, अझ एक हप्तादेखि नै भनौँ, कन्टिन्युसली इन्टेन्सली हामीले यो ल्यापटपलाई युज गरेर रिभ्यू गर्ने प्रयत्न गरिरहेका थियौँ। के कस्ता फिचरहरू रहेका छन्, ब्रान्डले प्रमिस गरेको अनुसारको फिचर छ कि छैन, के कता पार्टमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू रहेका छन् भन्ने बारेमा चाहिँ हामीले यो ल्यापटपलाई इन्टेन्सली अराउन्ड विकदेखि नै हामीले स्टडी गर्दै आइरहेको छौँ। र अब हामीले यसको आउटर अपियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै स्लिक डिजाइनको रहेको छ। तपाईँले यो अल मेटल बडी पाउनुहुन्छ। त्यसै गरेर चाहिँ अब तौलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 1.42 किलोग्रामको मात्रै रहेको छ। एकदमै लाइट वेट छ, जस कारणले गर्दाखेरि चाहिँ पोर्टेबल पनि हुने भयो। त्यस्तै हामीले अब यसको विथको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 1.47 सेन्टिमिटरको मात्रै रहेको छ। त्यही कारणले तपाईँले एकदमै स्लिम बडी र तपाईँले पोर्टेबल किसिमको चाहिँ यो ल्यापटप पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले प्रोफेसनल इन्भाइरोमेन्टमा अथवा तपाईँले रेगुलरली काममा लैजानुपर्ने छ भने चाहिँ this laptop would be the most efficient one for you। अब जाउँ यसको अरू भित्री फिचर्सहरूको बारेमा कुरा गर्नको लागि। So let's start with the processor। So यसमा चाहिँ भेरी एक्साइटिङ प्रोसेसर छ। अब तपाईँले यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ, स्न्यापड्रागन एक्स इलिट चाहिँ यसमा चाहिँ तपाईँले चिप प्रयोग भएको देख्न सक्नुहुन्छ। र यस्तै गरी तपाईँले अब यसको प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ क्वालकमको यसमा चिप हुने भयो। त्यसै गरेर चाहिँ ओरानको सिपियु युनिट छ र त्यस्तै गरेर चाहिँ तपाईँले हेक्सागन न्युरल प्रोसेसिङ युनिट पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ इच एन्ड एभ्री टास्क चाहिँ एकदमै फास्ट हुने गर्दछ। यो एकदमै रेस्पोन्सिभ चाहिँ हाई भएको चाहिँ हामीले यो ल्यापटपलाई पायौँ, जसले गर्दाखेरि चाहिँ तपाईँले ओभरअल वर्कको लागि चाहिँ एकदमै स्मुथ फिनिस चाहिँ पाउन सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ अब जुन हामीले नर्मली गरिरहेको कामहरू हुन्छ नि, अफिस वर्क त हुँदै भयो, त्यो बाहेक पनि तपाईँले चाहिँ यसलाई चाहिँ यो ल्यापटप चाहिँ क्रिएसनको लागि पनि एकदमै युजफुल रहेको हामीले पायौँ। किन भन्दाखेरि तपाईँले यसमा चाहिँ धेरैवटा क्रिएटिभ टुल्सहरू पनि इम्बेडेड नै पाउन सक्नुहुन्छ र त्यो लगायत पनि तपाईँले अब यसमा ग्राफिक डिजाइनिङ गर्न अथवा कोडिङ गर्नको लागि पनि यो ल्यापटप चाहिँ उपयुक्त रहेको नै हामीले युज गरेर भेटायौँ। सो एससले चाहिँ यसलाई एकदमै एआई ल्यापटपको रूपमा, नेपालको फर्स्ट एभर एआई ल्यापटपको रूपमा चाहिँ ब्रान्डिङ गरिरहेको छ र यसको पछाडिको धेरैवटा कारण पनि रहेका छन्। किन भन्दाखेरि यसमा चाहिँ एकदमै एडभान्स्ड किसिमको चाहिँ एआई टुल्सहरू रहेका छन्। अहिले संसार नै पुरै एआई बेस्ड फिचरमा अब त्यही अनुसारले काम गर्ने टाइपको डिभाइसहरूमा चाहिँ बढी इम्बेड हुँदै गइरहेको छ। सो यसमा चाहिँ कोपाइलट इम्बेडेड नै रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि वर्कलाई चाहिँ टाइप गर्दाखेरि अथवा तपाईँले कुनै स्क्रिप्ट लेख्नु पर्यो, यसलाई समराइज गरिदेऊ अथवा यसलाई चाहिँ अझै बढी रिफाइन गरिदेऊ भन्दाखेरि चाहिँ यसले एकदमै एडभान्स रूपमा चाहिँ तपाईँको कुनै पनि टास्कलाई एआई तपाईँको प्रम्प्टलाई चाहिँ यसले रिस्पोन्ड गर्ने गर्दछ। र यसमा चाहिँ एआई एकदमै रेस्पोन्सिभ रूपमा चाहिँ तपाईँले हरेक एउटा फिचरमा चाहिँ यसमा एआई इन्टिग्रेटेड चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ अर्को क्यामरामा एउटा एडभान्स फिचर के पनि रहेको छ भन्दाखेरि चाहिँ तपाईँले यहीँनिर भएको यो फ्रन्ट क्यामराबाट नै तपाईँले स्क्यान गरेर चाहिँ के गर्न सक्नुहुन्छ त, कुनै पनि क्युआर कोडलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। र अर्को भनेको अहिले हाम्रो एकदमै चिन्ताको विषय भनेको चाहिँ हाम्रो गोपनीयता अथवा हाम्रो प्राइभेसी हो। र त्यसकै लागि चाहिँ त्यही कुरालाई ध्यान दिएर चाहिँ एससले एउटा एकदमै राम्रो फिचर के राखेको छ भन्दाखेरि तपाईँले अब टेप राखिराखेर क्यामराले मलाई, किन भन्दाखेरि अब कुन समय हाम्रो क्यामराले हाम्रो माइकले चाहिँ हामीलाई ट्र्याक गरिरहेको छ भने हामीले थाहा पाउँदैनौँ होइन। त्यही कारणले चाहिँ क्यामराले कतै मलाई ट्र्याक त गरिरहेको छैन अथवा मेरो वरिपरिको इन्भाइरोमेन्ट यत्तिकै खिचिरहेको त छैन भन्ने यदि तपाईँलाई शङ्का लाग्छ भने त्यसकै लागि चाहिँ एससले एउटा स्लाइडर चाहिँ यहाँनिर तपाईँले क्यामरा ब्लक गर्न सक्ने र क्यामरालाई खोल्न सक्ने चाहिँ फिचर पहिले दिएको छ। त्यही कारणले अब टेप राखेर अथवा केही गरेर चाहिँ तपाईँले क्यामरालाई ब्लक गर्नु पर्दैन। यसले गर्दाखेरि चाहिँ तपाईँ भिडियो कन्फरेन्सिङमा नभइरहेको बेला अथवा जस्ट भिडियो कलमा नभइरहेको बेला अथवा कुनै फोटो खिचिरहनु भएको छैन भने चाहिँ क्यामरालाई अफ गरेर तपाईँ एउटा सेक्योर्ड पनि फिल गर्न सक्नुहुन्छ।
र म कुरा गर्दै थिएँ, क्युआर कोड स्क्यान गर्ने फिचर पनि यसमा क्यामेरामा रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले कतै पनि यो ल्यापटपलाई चाहिँ क्युआर कोडतिर तपाईँले तेर्साएर चाहिँ देखाउनु भयो भने यसले अटोमेटिकली चाहिँ त्यहाँ क्युआर कोडमा जे छ त्यो स्क्यान गरेर चाहिँ तपाईँलाई वेब लिङ्क चाहिन्छ अथवा टेक्स्ट जे चाहिन्छ त्यो चाहिँ यहाँनिर स्क्रिनमा देखाउने गर्दछ। जसले गर्दाखेरि चाहिँ हामीले पहिला अब जेनरली ल्यापटपमा के गर्छौँ भन्दाखेरि ल्यापटपमा क्युआर देखाएर मोबाइलबाट त्यो क्युआर स्क्यान गर्ने टाइपको अहिलेसम्मको चलन छ नि त, होइन? तर अब त्यो तपाईँले मोबाइलको युज नै नगर्नुपर्ने तरिकाले चाहिँ यसले चाहिँ त्यो एउटा फिचरलाई पनि डिसिमिनेट गरेको छ, जसले गर्दाखेरि चाहिँ हामीले अब ल्यापटपबाटै क्युआर कोड पनि स्क्यान गर्न सक्यौँ। र यसमा रहेको चाहिँ एआई डिटेक्सन तपाईँको क्यामेरा स्किलले गर्दाखेरि चाहिँ अब म यता मुभ भयो भने त्यो क्यामेराले त्यतै फोकस गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँ अब मिटिङमा हुनुहुन्छ, कुनै कन्फरेन्समा हुनुहुन्छ भन्दाखेरि मुभमेन्ट भइराख्दाखेरि मलाई क्यामेराले फोकस गरिरहेको छ कि छैन भनेर चिन्ता पनि गर्नु परेन, किन भन्दाखेरि अटोमेटिकली यसमा रहेको एआई फिचरले तपाईँलाई डिटेक्ट गरेर त्यहाँनिर तपाईँको वरिपरि स्क्वायर जस्तो रिजन देखाएर चाहिँ तपाईँलाई फोकसमा राख्छ। यो सहित नै क्यामेरापट्टि अर्को पनि एउटा एडभान्स फिचर रहेको छ, जुन चाहिँ एआई इम्बेडेड नै रहेको छ। त्यो भनेको चाहिँ अब अहिले माइक्रोसफ्टले ल्याएको फिचर हो मेन त, तर एससले चाहिँ त्यसलाई अझै बढी रिब्रान्डिङ गरेर दिइरहेको छ, जुन हो स्टुडियो इफेक्ट। सो स्टुडियो इफेक्टमा चाहिँ तपाईँले अब एकदमै एडभान्स जुन हामीले मोबाइलमा पाउन सक्ने जस्तो इफेक्टहरू छ नि, त्यो सबै चाहिँ तपाईँले ल्यापटपमा पनि युज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले अब यो ग्रेनी टाइपको हाम्रो भिडियो आउने होइन, अलिक क्लियर नहुने, अब हामीलाई चाहिँ ब्याकग्राउन्ड नै कतिपय समय अर्कै ब्याकग्राउन्ड पनि राख्न मन नलाग्ने र कस्तो हुन्छ भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड अलिकति ब्लर गरिदिए हुन्थ्यो भन्ने खालको फिलिङ हुनसक्छ। त्यस्तो सुविधा पनि यो ल्यापटपमा रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले पोर्ट्रेटलाई अन गरेर अथवा ब्लर इफेक्टलाई अन गरेर अथवा अरू पनि एकदमै धेरै इफेक्टहरू रहेका छन्, जसले गर्दाखेरि चाहिँ तपाईँको भिडियो एक्सपिरियन्सलाई चाहिँ अझै बढी स्मुथ बनाउन सक्नुहुन्छ। र तपाईँको भिडियो क्वालिटी इन्क्रिज भएपछि अहिले हामीले अब सबैजनालाई फिजिकली हामी कनेक्ट नहुन पनि सक्छौँ र भर्चुअली हामी धेरैजनासँग कनेक्ट छौँ, जसले गर्दाखेरि चाहिँ त्यसलाई पनि यसले अझै बढी सहज बनाउने गर्दछ। अब लागौँ यसको अपरेटिङ सिस्टमतिर। अपरेटिङ सिस्टम पनि अहिलेको टप नच टेक्नोलोजीसँग मिट गर्दै यसमा चाहिँ विन्डोज 11 तपाईँले अपरेटिङ सिस्टम पाउन सक्नुहुन्छ। र तपाईँले अब स्टोरेजको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा 1 टेराबाइटसम्मको चाहिँ एसएसडी स्टोरेज रहेको छ र तपाईँले चाहिँ ऱ्यामलाई चाहिँ अझै बढी एक्सटेन्ड गर्न चाहनुहुन्छ भने यसमा चाहिँ 32 जिबी एक्सटेन्सिबल स्टोरेज पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ स्टोरेजमा तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन। अब मैले ल्यापटप युज गर्दै थिएँ होइन, के के इन्ट्रेस्टिङ फिचरहरू रहेका छन् भनेर यसो हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा यसको मोस्ट पुलिङ फ्याक्टर भनेकै यसमा रहेको एआई फिचरहरू रहेको छ, मैले अघि पनि भनिहालेँ। त्यही कारणले चाहिँ मैले एउटा को क्रिएटर भन्ने एउटा फिचर देखेँ होइन। अब यो को क्रिएटरले चाहिँ के गरेको छ भन्दाखेरि एमएस पेन्टलाई चाहिँ ओभरअल नै एउटा रिब्रान्डिङ गरिदिएको छ। जुन हामी चाहिँ पहिला कम्प्युटर ल्याबमा जाँदाखेरि चाहिँ पेन्ट जसरी युज गर्थ्यौँ त्यसलाई चाहिँ यसले कम्प्लिटली चेन्ज गरेर चाहिँ अब के गरिदिएको छ भन्दाखेरि तपाईँले चाहिँ यसमा पनि पेन्टलाई पनि एआईसँग कनेक्ट गरिदिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले जस्ट अब हामीले त पेन्टमा बनाउने ड्रइङ धेरै राम्रो हुन्छ भन्ने त हुँदैन होइन, जस्ट ऱ्यान्डम तपाईँले आफूले गरेको स्क्रिबल्सलाई पनि यसले के गरिदिन्छ त एउटा रियल इमेजमा परिणत गरिदिन्छ। सो अब तपाईँले फर इक्जाम्पल एउटा घर जस्तो बनाउनु भयो, आफूले बनाएको घर त अब त्यस्तै हुन्छ होइन पेन्टमा बनाएको, र तपाईँले यता एआईलाई के प्रम्प्ट दिनुहुन्छ भने मेक अ ब्युटिफुल हाउस अथवा अ ब्युटिफुल हाउस भनेर प्रम्प्ट दिनुहुन्छ भने तपाईँले बनाएको स्केचकै आधारमा चाहिँ एआईले के गरिदिन्छ त एउटा राम्रो क्वालिटेटिभ खालको अथवा एनिमेटेड तपाईँलाई चाहिँ के दिन्छ त एउटा इमेज दिन्छ, जुन चाहिँ तपाईँले राम्रो एउटा घरको इमेज पाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले पेन्टकै युज गरेर पनि एकदमै राम्रो राम्रो एडभान्स्ड किसिमको पिक्चरहरू चाहिँ आफै पनि जेनेरेट गर्न सक्नुभयो। अब यो चाहिँ तपाईँको कसैले कपिराइट पनि भन्न सकेन, किन भन्दाखेरि तपाईँले नै स्केच गरेर त्यसलाई चाहिँ एआईले अझै बढी स्मुथन गरिदिएको, एआईले अझै बढी राम्रो बनाइदिएको हुँदाखेरि चाहिँ यसले के हुने भयो त तपाईँको पेन्ट फिचरलाई पनि यसले अझै बढी एडभान्स बनाइदिएको छ। त्यही कारणले यो को क्रिएट भनेर एउटा नयाँ विन्डोज 11ले दिएको फिचर हो, जुन चाहिँ यो एसएस ल्यापटपमा पनि तपाईँले पाउन सक्नुहुन्छ र यो फिचरलाई युज गरेर चाहिँ तपाईँले अझै ग्राफिक्स एनिमेसनमा चाहिँ अझै राम्ररी काम गर्न सक्नुहुन्छ। त्यही कारणले अघि पनि मैले भनेको थिएँ यो क्रिएटिभ कामको लागि चाहिँ यो ल्यापटप एकदमै इन्ट्रेस्टिङ रहेको छ र तपाईँले चाहिँ यसरी को क्रिएटको थ्रुबाट पनि तपाईँले एनिमेसन अथवा कुनै पनि तरिकाको ग्राफिक नयाँ डिजाइन गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ पेन्टको हाम्रो ओभरअल एमएस पेन्टको जुन एक्सपिरियन्स थियो त्यो एक्सपिरियन्सलाई नै यसले रिजुमिनेट गरेर एकदमै इन्ट्रेस्टिङ बनाइदिएको छ। एआई फिचरहरूकै बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यसमा एउटा रिकल एआई भन्ने पनि फिचर रहेको छ, जसले गर्दाखेरि चाहिँ स्टोरी क्युबले चाहिँ ओभरअल तपाईँको मल्टिमिडियालाई चाहिँ म्यानेज गर्नको लागि पनि हेल्प गर्ने भयो।
सो अब यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा एकदमै लार्ज स्क्रिन नै पाउन सक्नुहुन्छ। 15.6 इन्चेसको चाहिँ यसको स्क्रिन रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले ओभरअल काम गर्दाखेरि अथवा कुनै भिडियो हेर्दै हुनुहुन्छ, कुनै पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिन चाहिँ यसको एकदमै राम्रो छ। त्यस्तै गरेर अब डिस्प्ले कुन युज भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ यसमा एससको चाहिँ ओलेड लुमिना डिस्प्ले युज भएको छ। तपाईँले यसमा चाहिँ 3K को रिजोल्युसन पाउन सक्नुहुन्छ, भिडियो रिजोल्युसन। त्यसै गरेर चाहिँ रिफ्रेस रेट चाहिँ तपाईँको 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट रहेको छ, जसले गर्दाखेरि चाहिँ ओभरअल यसको फिनिस चाहिँ राम्रै रहेको छ। अब प्रोफेसनल लाइफमा चाहिन्छ भनेपछि त ब्याट्री लाइफ पनि राम्रो हुनु पऱ्यो नि त होइन। त्यही कारणले चाहिँ यसको ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ 18 घन्टाको तपाईँलाई ब्याकअप दिने गर्दछ, जसले गर्दाखेरि चाहिँ अफिस आवरको लागि तपाईँले चाहिँ काम गर्नु पर्दाखेरि यो ल्यापटपमा चाहिँ चार्ज इनफ हुने गर्दछ। अराउन्ड तपाईँले 2 दिनको अफिस our नै यही एकचोटि चार्ज गरेर नै पुरा गर्न सक्नुहुन्छ। त्यही भएर 18 आवर्सको चाहिँ ब्याकअप दिएको छ र यसमा चाहिँ 70 WH को चाहिँ ब्याट्री युज गरेको हामीले पाउन सक्छौँ। त्यसै गरी अब यसको किबोर्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ सिङ्गल जोन RGB keyboard use गरिएको छ, जसले गर्दाखेरि चाहिँ टच यसको एकदम राम्रो छ। टाइप गर्दाखेरि कुनै प्रब्लम हुँदैन। तपाईँले चाहिँ यहाँनिर हरेक एउटा चाहिँ कीको चाहिँ साइज पनि तपाईँले ठिक्कको पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ स्पेसली नेपालीमा टाइप गर्दाखेरि कहिलेकाहीँ हामीलाई सानो की हुँदाखेरि समस्या हुनसक्छ, तर यो कीले चाहिँ त्यो प्रब्लम पनि तपाईँको रहँदैन, जसले गर्दाखेरि चाहिँ तपाईँले स्मुथ रूपमा नै टाइप गर्न सक्नुहुन्छ। र अब यसको अर्को एकदमै एडभान्स फिचर के रहेको छ भन्दाखेरि यसमा चाहिँ वाइफाई 7 फिचर रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले जेनरली युज गरिरहेको वाइफाई भन्दा 4.8 टाइम्स चाहिँ फास्टर इन्टरनेट स्पिडको अथवा इन्टरनेट नेटवर्कलाई चाहिँ ग्रास्प गर्न सक्ने क्यापेबिलिटी चाहिँ यो ल्यापटपमा रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको वाइफाई पनि यदि तपाईँको राउटरबाट नै वाइफाई फास्ट लेभलको जेनेरेट हुन्छ भने यो ल्यापटपले पनि एकदमै त्यही अनुसारले क्याच गर्न सक्छ र तपाईँले ओभरअल युज गरिराख्नु भएको भन्दा 4.8 टाइम्स फास्टर चाहिँ तपाईँले यो वाइफाई चाहिँ यसमा युज गर्न सक्नुहुन्छ। त्यसै गरेर यसमा चाहिँ एआई नोइज क्यान्सलिङ फिचर पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब हेडफोन लाउनु भएको छ, हेडसेट लाउनु भएको छ, इयरफोन लाउनु भएको छ भन्दाखेरि तपाईँले चाहिँ यसैमा एआई नोइज क्यान्सलिङ फिचरलाई चाहिँ अन गरेर चाहिँ तपाईँले बाहिरको चाहिँ कुनै पनि नोइज छ भने त्यसलाई क्यान्सल गरेर जस्ट त्यो उसमा मात्र तपाईँले सुनिराख्नु भएको अडियोमा मात्र फोकस गर्न सक्नुहुन्छ। त्यो बाहेक यसमा चाहिँ डल्बी एटमस पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ यहाँनिर हामीले स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले चाहिँ डिफ्रेन्ट टाइपले चाहिँ साउन्डलाई चाहिँ माथि तल गर्न सक्नुहुन्छ। अब तपाईँले कलको लागि छुट्टै, अब तपाईँलाई माइल्ड खालको चाहियो, लाउड खालको चाहियो, कस्तो चाहियो होइन, त्यो अथवा भिडियो हेर्दै हुनुहुन्छ, मुभी हेर्दै हुनुहुन्छ, हरेकको लागि चाहिँ तपाईँले छुट्टा छुट्टै चाहिँ साउन्डलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। र त्यो सँगै पनि यसमा चाहिँ आफै तपाईँले कस्टमाइज गरेर चाहिँ डेसिबललाई चाहिँ माथि तल पनि गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ आफूलाई कस्तो खालको अडियो इफेक्ट चाहिएको छ त्यही तरिकाले तपाईँले यसलाई चाहिँ कस्टमाइज गर्ने र सिस्टमाइज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले दुईवटा USB port पाउन सक्नुहुन्छ। टाइप ए खालको चाहिँ तपाईँले यहाँनिर चार्जमा चाहिँ तपाईँले USB cable पाउन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ HDMI यसमा 2.1 को रहेको छ र यसमा चाहिँ माइक्रो SD card reader पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले माइक्रो SD कार्डलाई चाहिँ इन्सर्ट गरेर कुनै पनि काम गर्न सक्नुहुन्छ र त्यो सँगै अडियो ज्याकको पनि यहाँनिर व्यवस्था रहेको छ। यसमा रहेको हेक्सागन एनपियुले गर्दाखेरि चाहिँ तपाईँले अटोमेटिक सुपर रिजोल्युसन पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा रहेको भिडियो क्वालिटी चाहिँ एकदमै क्लियर र एडभान्स किसिमको रहेको छ। तपाईँले एकदमै डाइनामिक किसिमको चाहिँ डिस्प्ले चाहिँ यसमा पाउन सक्नुहुन्छ। त्यो बाहेक तपाईँले यहाँनिर टच प्याड हेर्नुभयो भने पनि टच प्याड पनि एकदमै लार्जर एरियाको टच प्याड रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब माउस जोडिराख्नु पर्ने समस्या चाहिँ यो ल्यापटपमा भोग्नु पर्दैन। यो तपाईँले स्मुथली नै यत्रो ठुलो टच प्याड रहेको कारणले तपाईँले यहीँबाट चाहिँ भिडियोलाई चाहिँ अगाडि बढाउने, पछाडि गर्ने अथवा तपाईँले ब्राइटनेसलाई चाहिँ माथि तल गर्ने, त्यस्तै गरेर चाहिँ भल्युमलाई माथि तल गर्ने सबै काम चाहिँ तपाईँले टच प्याडबाटै गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यसको ओभरअल टच प्याड चाहिँ ठुलो खालको रहेको छ। त्यस्तै अर्को एउटा एडभान्स फिचर भनेको चाहिँ एआई लाइभ क्याप्सन फिचर रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले कुनै भिडियो कन्फरेन्सिङमा तपाईँ जोडिनु भएको छ अथवा तपाईँले कुनै लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ लाइभ क्याप्सन फिचरलाई चाहिँ अन गरेर चाहिँ तपाईँले त्यहाँनिर भनिरहेको के हो भनेर चाहिँ तपाईँले क्याप्सनबाट बुझ्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँले अब सुनिरहेको ठाउँमा चाहिँ एकदमै धेरै हो हल्ला छ, तपाईँले नोइजले गर्दाखेरि सुन्न पाइराख्नु भएको छैन भने चाहिँ तपाईँले क्याप्सनको थ्रुबाट पनि एआई क्याप्सन युज गरेर चाहिँ तपाईँले इजिली त्यो के भनिरहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ, जसले गर्दा पनि यो ल्यापटप अझै बढी रोमाञ्चक रहेको छ। र अब यसको अलिकति सुधार पक्षहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो ल्यापटप युज गर्दाखेरि चाहिँ केही केही समयमा चाहिँ अलिकति तातिरहेको पायौँ, जसले गर्दाखेरि चाहिँ अलिकति कुलिङ पार्टमा चाहिँ अलि अझै बढी काम गर्नुपर्ने चाहिँ हामीले देख्यौँ। र त्यस्तै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हेभी टाइपको वर्कहरू गर्दाखेरि पनि ल्यापटप अलिकति स्लो भइरहेको चाहिँ हामीले महसुस गऱ्यौँ। तर त्यो बाहेक चाहिँ ओभरअल एक्सपिरियन्स चाहिँ ल्यापटपको एकदमै ट्रेमेन्डस नै रहेको छ, एकदम इन्ट्रेस्टिङ रह्यो यो थ्रु आउट the journey. हामीले जति पनि यसलाई चाहिँ युज गऱ्यौँ, जति मोबिलाइज गऱ्यौँ, एकदमै इन्ट्रेस्टिङ फिचरहरू पायौँ। एआईको चाहिँ एकदमै म्यासिभ तरिकाले युज भएको छ, हरेक ठाउँमा चाहिँ एआईको इन्टिग्रेसन रहेको छ, जसले गर्दाखेरि चाहिँ हामीले जुन जेनरलाइज फिचरहरू अरू ल्यापटपमा रहेका छन् त्यसैलाई चाहिँ यसले अझै बढी एडभान्स गरेको छ, अझै टर्नओभर गरेको छ, जसले गर्दा यसको युज चाहिँ एकदमै स्मुथ रहेको हामीले महसुस गऱ्यौँ। र अघिदेखि मैले यति धेरै फिचरको बारेमा कुरा गर्दाखेरि यसको प्राइस चाहिँ कति पर्छ होला भन्ने जिज्ञासा पक्कै पनि तपाईँको मनमा आएको नै थियो होला। र यो ल्यापटपको तपाईँको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो laptop is worth at 2,09,900 rupees. So Nepali तपाईँले 2,09,900 रुपिसमा चाहिँ यो ल्यापटप पाउन सक्नुहुन्छ। तपाईँले यो ल्यापटपलाई चाहिँ नागमणि इन्टरनेसनल जुन छ असुसको आधिकारिक विक्रेता, त्यहाँबाट खरिद गर्न सक्नुहुन्छ। हामीले यो ल्यापटप युज गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ ल्यापटप, अहिले नेपालमै रहेको यो ल्यापटपहरूमध्ये एकदम एडभान्स ल्यापटप मध्येको एक पायौँ। तपाईँले पनि यो ल्यापटप युज गरेर ट्राई गर्नुहोस्, हाम्रो रिभ्यू कस्तो लाग्यो भनेर प्रतिक्रिया दिनुहोस्। आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको ग्याजेट रिभ्युजहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।